बाँकी छ है, भर्खर 11-12 जना आयो। एकछिन वेट गरौँ 2-4 मिनट, साथीहरू आउने बेलासम्म। ल अब हामी डाइनामिक्सको सेकेन्ड लास्ट च्याप्टरमा छौँ है, च्याप्टर 5 मा छौँ। आज म तिमीलाई च्याप्टर 5 सुरु गर्छु। 5 र 6 अब हामीसँग जम्मा दुईवटा च्याप्टर बाँकी छन्। दुवै च्याप्टरको वेटेज क्युमुलेटिभ गर्ने भने 12 मार्क्सको बाँकी छ। हामीले 28 मार्क्सको कोर्स कम्प्लिट गरिसकेका छौँ। तिमीहरूलाई मैले थ्योरी र डिफ्रेन्ट टाइप्सको न्युमेरिकलहरू, तिमीहरूको ट्युटोरियलमा भएको, तिमीहरूको बोर्ड इक्जाममा सोधेका क्वेसनहरू मैले गराइसकेको छु। अब तिमीहरूलाई मैले केही क्वेसनहरू दिनुपर्छ प्र्याक्टिस गर्नको लागि है। त्यो क्वेसनहरू म तिमीहरूलाई प्रोभाइड गर्छु। मैले पाँच पाँचवटा हरेक च्याप्टरको पाँच पाँचवटा बनाउँदैछु। मैले बोर्ड एक्जाममा अथवा ट्युटोरियलमा मैले गराएको बाहेक केही क्वेसनहरू उस्तै खालका हुन्छन्, त्यो क्वेसनहरू म बनाउँदैछु। त्यो बनाएपछि तिमीहरूलाई म दिन्छु, प्र्याक्टिस गर। मैले आफैले पनि त्यत्रो क्वेसन गराइसकेको छु। अब आजबाट मैले च्याप्टर 5 पढाउँछु। च्याप्टर 5 भनेको अब पहिलाको जस्तो च्याप्टर 3 को च्याप्टर 4 को जस्तो धेरै लेक्चर क्लासहरू लिनु पर्दैन हैन। च्याप्टर 3 र च्याप्टर 4 मा चाहिँ हामीले 4वटा 5वटा 6वटासम्म हामीले लेक्चर क्लास लिएको छौँ। 4 मा अलि अझै बढी लियौँ हामीले हैन। 4 मा हाम्रो कतिवटा, एउटा दुईवटा, तिनवटा, पाँचवटा, हामीले च्याप्टर 4 को लागि 5 लेक्चरसम्म पढ्यौँ हैन। 5 लेक्चर भनेको लगभग लगभग तिमीहरूको 5 मा 5 आवर्स त्यो भयो, 7 घन्टा 8 घन्टा, लगभग 8.5 घन्टाको लेक्चर क्लास पढ्यौँ हामीले। अब 5 र 6 चाहिँ त्यति धेरै लेन्दी छैन। 5 र 6 भनेको लगभग एक टाइपको रिभिजन जस्तो नै हो, बुझ्यौ। केही कुराहरू चाहिँ हामीले यसमा रिभिजन गर्छौँ। 5 मा सर्टेन पोर्सनलाई रिभिजन गर्छौँ र केही नयाँ कुरा पढ्छौँ। च्याप्टर 6 मा पनि केही कुरा हामी नयाँ पढ्छौँ, केही कुरा रिभिजन नै पढ्छौँ। अब त्यो भएर हामीलाई त्यति धेरै टाइम लाग्दैन 5 र 6 मा चाहिँ। अब 5 को लागि म्याक्सिमम् 3 लेक्चर क्लास हो है, 3 लेक्चर क्लासमा च्याप्टर 5 सकिन्छ। अब आज मैले तिमीहरूलाई थ्योरी र केही न्युमेरिकलहरू गराउने कोसिस गर्छु, टाइम कतिसम्म मिल्छ। अनि च्याप्टर 6 मा पनि सर्टेन पोर्सन चाहिँ हाम्रो रिभिजन नै हो, अनि केही पोर्सन चाहिँ हामीले नयाँ पढ्नुपर्छ र नयाँ पढिसकेपछि त्योसँग रिलेटेड न्युमेरिकल पनि गर्नुपर्छ। च्याप्टर 5 मा चाहिँ एउटा मात्र कन्सेप्ट पढ्नु, एउटा दुईवटा कन्सेप्टको बारेमा तिमीलाई क्लियर बनाउँछु। त्यो दुईवटा कन्सेप्ट तिमीहरूले बुझ्यौ भने त्यो दुईवटासँग रिलेटेड न्युमेरिकल मात्र पढ्ने हो, त्यो पनि तिमीलाई क्लियर नै हुन्छ। म पढाउँदाखेरि पनि भन्छु त्यो कुराहरू के के हो भनेर। र मैले प्रत्येक लेक्चर क्लासमा थ्योरी पढाउँदाखेरिमा पढाइसके पछाडि यसलाई चाहिँ टिक लगाऊ भनेको छु है। त्यो चाहिँ टिक लगाएर राख, पछि आफूलाई बोर्ड इक्जाममा पढ्दाखेरिमा त्यो टिक लगाएको देख्ने बित्तिकै अलिकति चाहिँ बढी चाहिँ पढ्न मन लागोस्, तिमीहरूको माइन्ड चाहिँ त्यो क्वेसनमा बढी कन्सन्ट्रेट होस् भनेर टिक लगाउन लगाएको है। तिमीहरूको बानी के हुन्छ भने न्युमेरिकल मात्र सोधेको रहेछ, थ्योरी सोधेको रहन्छ भन्ने हुन्छ बोर्ड इक्जामलाई हेरेर है। तर त्यस्तो हुँदैन, कहिलेकाहीँ थ्योरी पनि सोध्छ है। तिमीहरूकै अघिल्लो सिनियरलाई के भयो, सर न्युमेरिकल सोधेको थियो, त्यही भएर न्युमेरिकल हेरेर गएँ, आखिरमा थ्योरी सोधिदियो भन्यो, थ्योरी सोध्ने बित्तिकै चिप्लियो है। अब देखेको न्युमेरिकल पढेन भने चिप्लिँदैन। अब आफ्नो कन्सेप्ट छैन अनि त्यसपछि अलिकति पनि कोरकार पनि गर्न जानेन भने त अनि बरु त्यो थ्योरी गऱ्यो भए त तानतुन गरेर पास त भइन्थ्यो नि। थ्योरी पनि पढेको छैन, उता न्युमेरिकल पनि आफ्नो नदेखेको टाइप्सको आइदियो भने त चिप्लिन्छ नि। त्यही भएर आफूलाई टिक लगाएको क्वेसनहरू चाहिँ मजाले प्र्याक्टिस गर। मैले आज तिमीलाई च्याप्टर 5 सुरु गर्छु। तिमीहरूको साथीहरू किन स्लो भयो? जम्मा 15 जना मात्र छौ। 5 मिनट नै बढी गइसक्यो, म सुरु गर्छु अब। किन साथीहरू किन एब्सेन्ट भएको? सिआर सिआर छ यहाँ? छैन, सिआर छैन यो क्लासको। विवेक तिवारी, भरत पौडेल।
हजुर sir, good morning.
Good morning. खै साथीहरू, खै फुटबल लाग्यो?
खै सर।
त्यही त होला नि, होइन?
होला सर।
फुटबल लाग्यो, त्यसपछि सुतेपछि उठिन बिर्स्यो, हेरेको हेरे भयो है, गाह्रो पार्छ त्यसले। अब फेरि फुटबल एउटाले जित्छ, रमाइलो एउटालाई लाग्छ होइन, भविष्य एउटाको बन्छ, यता भविष्य अर्कोको बिग्रिन्छ फेरि। ल ठिक छ, अब चाहिँ हामी सुरु गरौँ है, च्याप्टर 5 सुरु गर्छौँ। म अब स्क्रिन सेयर पनि गर्छु। केही कुराहरू हामीले पहिला नै पढिसकेका छौँ, दुईवटा कुरा मात्र हामी यसमा एउटा नयाँ पढ्छौँ। मैले स्क्रिन सेयर गरेँ तिमीहरूलाई च्याप्टर 5 को लागि। हेर, स्क्रिन सेयर भएको छ?
Yes sir.
ल है, plane motion of rigid bodies chapter 5 मा पढ्नुपर्छ, फोर्स, मोमेन्ट एन्ड एक्सेलरेसन। यो तिमीहरूले पहिला पनि पार्टिकल्समा पढिसकेका छौ, त्यही कुरालाई अलिकति हामीले रिजिड बडीको लागि स्टडी गर्छौँ। मैले तिमीहरूलाई पहिला पनि भनेको थिएँ, च्याप्टर 1, च्याप्टर 2 र च्याप्टर 3 पार्टिकलसँग रिलेटेड पढ्यो भने च्याप्टर 4, च्याप्टर 5 र च्याप्टर 6 चाहिँ हामी रिजिड बडीसँग पढ्छौँ, जसले गर्दाखेरिमा केही कुराहरू चाहिँ सिमिलर हुन जान्छ। ल अब यहाँ हेर, यसमा त्यस्तो धेरै टपिक छैन, जम्मा हामीले चारवटा थ्योरी पढ्नुपर्छ, बुझ्यौ? चारवटा थ्योरी पढ्नुपर्छ। पहिलो थ्योरी के पढ्नुपर्छ भन्दा इक्वेसन अफ मोसन पढ्नुपर्छ है, इक्वेसन अफ मोसन। दोस्रोमा पढ्नुपर्छ एङ्गुलर मोमेन्टम, तेस्रोमा पढ्नुपर्छ डिअलम्बर्ट प्रिन्सिपल र चौथोमा पढ्नुपर्छ कन्सटेन्ट मोसन। ल हामीले आज पढ्ने भनेको चारवटा टपिकहरू हुन्। पहिलो टपिक इक्वेसन अफ मोसन। हामीले इक्वेसन अफ मोसन अघिल्लोमा पनि पहिला पनि पढिसकेका छौँ। के पढेको छौँ भन्दा according to Newton second law F equals to ma भनेर पढेको छौँ। मैले तिमीहरूलाई त्यसको एउटा इक्वेसन पनि, इक्वेसन अफ मोसन भनेर पहिलाको क्लासमा लेखाएको पनि छु है। एउटा हुन्छ तिमीहरूको according to Newton second law F equals to ma, जसमा एफ भनेको तिम्रो एक्सटर्नल फोर्स हो, जसले गर्दाखेरि बडीलाई केमा लान्छ, मोसनमा लान्छ। जुन एमए भनेको के हो, मोसन अफ बडी हो। त्यति बेला के भयो भन्दा external force is equals to effective force। जुन फोर्सको कारणले गर्दाखेरि बडी के भएको छ, मोसनमा गएको छ, त्यो फोर्सले प्रड्युस गर्ने भनेको के हो, इफेक्टिभ फोर्स हो। ती दुईवटा चाहिँ के हुन्छ, बराबर नै हुन्छ, बुझ्यौ? जति फोर्स लगाएको छौ त्यति बराबरले बडी के हुन्छ, मोसनमा जान्छ। त्यसलाई हामीले इक्वेसन अफ मोसनमा राख्छौँ, एउटा फोर्स। अर्को मैले के पढाएको थिएँ तिमीहरूलाई भने moment due to external force is equals to moment due to external force is equals to rate of change of angular momentum। मैले तिमीहरूलाई सिस्टममा पार्टिकल पढाउँदाखेरिमा पढाइसकेको छु है। त्यही कुरा हो, यहाँनिर दुईवटा हुन्छ इक्वेसन अफ मोसन, जम्मा दुई टाइप्सको हुन्छ फर रिजिड बडीको लागि। एउटा एफ इक्वल्स टु एमए, यदि फोर्स एक्स डाइरेक्सनमा छ मोसन पनि एक्स डाइरेक्सनमा नै हुन्छ। मैले भन्न खोजेको कस्तो भने यदि एफ अफ एक्स छ भने एमए एक्स हुनु पर्यो, यदि फोर्स why एक्सिसमा छ भने एफवाई छ भने एमएवाई हुनु पर्यो होइन। जस्तो फोर्स एक्समा छ भने मोसन पनि त्यही डाइरेक्सनमा हुनु पर्यो। एफ अफ एक्स छ भने एमएक्स हुनु पर्यो, वाइमा छ भने एमएवाई हुनु पर्यो, जेडमा छ भने एमएजेड हुनु पर्यो, बुझ्यौ? जुन डाइरेक्सनमा फोर्स लाग्छ बडीको मोसन त्यही डाइरेक्सनमा नै जाने हो। एउटा भयो इक्वेसन अफ मोसन। अर्को इक्वेसन अफ मोसन भनेको कस्तो भन्दाखेरिमा मोमेन्ट, जुन एक्सटर्नल फोर्स हुन्छ त्यसले मोमेन्ट प्रड्युस गर्छ, त्यो मोमेन्ट फेरि केसँग बराबर हुन्छ त भन्दाखेरिमा rate of change of angular मोमेन्टमसँग बराबर हुन्छ भन्ने कुरा मैले पहिला पनि प्रुभ गरेको छु। अब अहिलेको केसमा मैले यहाँनिर एउटा स्क्रिनमा तिमीलाई देखाएको छु equation of motion for a rigid body. Let us consider a rigid body with various force on the surface as shown in figure. मैले एउटा रिजिड बडी कन्सिडर गरेको छु एक्सवाई प्लेनमा र त्यो रिजिड बडीमा के गरेको छु, सर्टेन एक्सटर्नल फोर्सहरू एक्ट गराएको छु। जस्तो कि यो F1, F2, F3, F4 भनेको के हुन् त भन्दा एक्सटर्नल फोर्सहरू हुन् जुन चाहिँ के गरिरहेको छ, त्यो रिजिड बडीमा चाहिँ एक्ट गरिरहेको छ है। यो जति पनि देखेका फोर्सहरू भनेको के हुन् त, सबै एक्सटर्नल फोर्सहरू हुन् जुन चाहिँ हामीले के गरेका छौँ, रिजिड बडीमा एक्ट गराएको छौँ। F1, F2, F3 and F4 are the forces and G is the center of mass. Center of mass भने पनि मास सेन्टर भने पनि एउटै नै हो। जुन यो फिगरमा मैले नोटेड गराएको छु, G भनेको मास सेन्टर हो। F1, F2, F3, F4 जति पनि देखाएको छु ती भनेको चाहिँ के हुन् त, एक्सटर्नल फोर्सहरू हुन् जुन चाहिँ के छ, रिजिड बडीमा एक्ट गरिरहेको छ। भने इक्वेसन अफ मोसन के हुन्छ भन्दा summation F equals to MA. त्यस्ता फोर्स, जस्तो मैले यहाँ समेसन एफ लेख्नुको मिनिङ के हो भने यहाँ त नम्बर अफ फोर्सहरू लागेको छ। जस्तै summation F is equals to के हुन्छ, F1 plus F2 plus F3 plus F4 होला। अहिले मैले टोटलमा के गरेँ, समेसन एफ लिएको छु, इक्वल्स टु MA बार। एम भनेको टोटल मास होइन, टोटल मास। ए भनेको acceleration of mass center. Mass सेन्टरको acceleration जति छ त्यसमा प्रेजेन्ट भएका प्रत्येक पार्टिकलको मास एक्सेलरेसन पनि के हुन्छ, सेम नै हुन्छ। यो भयो एउटा इक्वेसन अफ मोसन। अर्को इक्वेसन अफ मोसन के भनेर पढाएको थिएँ भन्दाखेरिमा moment due to external force is equals to rate of change of angular momentum. यो पनि हामीले पहिल्यै पढेको हो। भनेपछि दुईवटा इक्वेसन तिमीहरूले सम्झिनु पर्यो। रोटेसनल फोर्स, यो भनेको के भयो, ट्रान्सलेसन फोर्स भयो, यो भनेको रोटेसनल फोर्स भयो। ट्रान्सलेसन फोर्समा एक्सेलरेसन तपाईँको के हुन्छ, सेम हुन्छ, पार्टिकलहरू प्यारलली मुभ हुन्छ भनेर पढाएको छु। अर्को मोमेन्ट भनेको के हो, रोटेसनल फोर्स हो। Rotation force on the rigid body due to several resultant forces is भनेर फेरि जसरी समेसन एफ थियो त्यस्ता नम्बर अफ फोर्सले प्रड्युस गर्ने नम्बर अफ मोमेन्टलाई मैले के गरेको छु, summation moment equals to rate of change of angular momentum. यो भनेको ट्रान्सलेसन, यो भनेको रोटेसनल। एज अ होलमा के हुन्छ, जेनरल प्लेन मोसन जेपिएम हुन्छ। अब अहिले मैले त्यो केसको लागि के गरेँ भने यो भनेको तिम्रो के हो, एक्सटर्नल फोर्सहरू हुन् जुन चाहिँ के छ, रिजिड बडीमा एक्ट गरिरहेको छ। त्यो सधैँ केसँग बराबर हुनुपर्छ, त्यसले प्रड्युस गर्ने इफेक्टिभ फोर्ससँग बराबर हुनुपर्छ। इफेक्टिभ फोर्स भनेको के हुँदो रहेछ, एउटा एमए बार हुँदो रहेछ, अर्को rate of change of angular momentum हुँदो रहेछ, बुझ्यौ। र एक्सटर्नल फोर्स भनेको के हुन्छ, एउटा आफ्नै सेल्फ वेट पनि तिम्रो एक्सटर्नल फोर्स हो भने त्यो बाहेक त्यो बडीमा अरू कुनै बाहिरबाट फोर्स दिइन्छ भने त्यो पनि के हो, एक्सटर्नल फोर्स हो। अहिलेको यो फिगरमा तिमीलाई देखाएको एक्सटर्नल फोर्स भनेका F1, F2, F3 र त्यसको सेल्फ वेटलाई हामीले एक्सटर्नल फोर्स भन्छौँ। जुन फोर्सको कारणले गर्दाखेरिमा त्यो बडीमा प्रोड्युस भएको जुन मोसन छ जसलाई हामीले एमए बार भन्छौँ, त्यो भनेको इफेक्टिभ फोर्स हो। र अर्को rate of change of angular momentum, मोमेन्टले गर्दाखेरि प्रोड्युस भएको हो, जसलाई पनि हामी के भन्छौँ, इफेक्टिभ फोर्स भन्छौँ। अब तिमीहरूले सम्झिनु पर्यो इक्वेसन अफ मोसन भने के रहेछ, एउटा रहेछ summation F equals to MA bar, अर्को रहेछ summation moment equals to rate of change of angular momentum, जसमा एक्सटर्नल फोर्स समेसन एफ र समेसन मोमेन्ट भनेका यिनीहरू एक्सटर्नलका पार्टमा जान्छन् भने इफेक्टिभ भनेको एउटा एमए बार हुँदो रहेछ, अर्को एच डट जी हुँदो रहेछ। भनेपछि एमए बारलाई के गर्नु पर्यो, यदि जुन डाइरेक्सनमा फोर्स लाग्छ एमए बारको डाइरेक्सन त्यतैपट्टि हुन्छ। र अर्को छ rate of change of angular momentum, यो भनेको रोटेसनलले गर्दाखेरि प्रड्युस हुने हो। यो त हामीले क्लकवाइज एन्टी क्लकवाइज आफ्नो हिसाबले एज्युम गर्न सक्छौँ र हाम्रो फाइनल एन्सर अनुसार यसलाई कन्क्लुड पनि गर्न सक्छौँ कि यो क्लकवाइज गयो या एन्टी क्लकवाइज गयो भनेर, है त। ल अब यो तिमीहरूले के गर्नु पर्यो भन्दाखेरिमा equation of motion for rigid body के के हुन्छ भन्यो भने दुईटा बुझ्नु पर्यो, एउटा summation F equals to MA bar, अर्को summation moment equals to H dot G. बुझ्यो? यो दुईटा इक्वेसन हामीले पहिला पनि पढेको हो र अहिले पनि हामी के पढ्दैछौँ, कसको लागि, रिजिड बडीको लागि। ल यो दुईटा इक्वेसन अफ मोसन हामीले कम्प्लिट गऱ्यौँ र यसमा इफेक्टिभ र एक्सटर्नल फोर्सको बारेमा पनि मैले तिमीहरूलाई बुझाएको छु। फर्स्ट पार्ट कम्प्लिट भयो, बुझ्यौ? इक्वेसन अफ मोसनको बारेमा थाहा पायो के के हुँदो रहेछ रिजिड बडीको इक्वेसन अफ मोसन भनेर? खै त बोल्दैनौ त।
Yes, sir.
ल अब अर्को सेकेन्ड टपिकमा छौँ, angular momentum of a rigid body in plane motion. अब एङ्गुलर मोमेन्टम तिमीहरूले पहिला पनि पढेको छौ, पोजिसन इन्टु मोमेन्टम है, मोमेन्ट अफ मोमेन्टम पनि भनिन्छ भनेर मैले तिमीलाई पहिला पनि पढाएको छु एङ्गुलर मोमेन्टमलाई। अब त्यही कुरा मैले यहाँ के गरेँ भन्दा एउटा रिजिड बडी कन्सिडर गरेको छु, त्यसको मास सेन्टर जी छ, बुझ्यौ? अब एङ्गुलर मोमेन्टम भन्ने बित्तिकै त्यो के आयो, रोटेसनल आउँछ, त्यसको एङ्गुलर भेलोसिटी ओमेगाले रोटेट भएको छ। सपोज पार्टिकल पीको लागि लिनियर मोमेन्टम कति छ, डेल एमआई भिआई छ भने त्यसको पोजिसन भेक्टर कति छ? आर भेक्टर छ भने अब तिमीले यसको के निकाल्नु पर्यो? एङ्गुलर मोमेन्टम निकाल्नु पर्यो। त्यसको लागि मैले के गरेको छु? Consider ith particle PI of mass del MI। मैले पिआई भन्ने पार्टिकलको एङ्गुलर मोमेन्टम निकाल्दैछु जसको मास कति छ? डेल एमआई छ। G be the mass of slab, mass center of the slab भयो। एङ्गुलर मोमेन्टम एचजी, हामीले एचजी भनेको एङ्गुलर मोमेन्टमको नाम दिएको छौँ, of the slab about its mass center। जीको अबाउटमा मैले के निकाल्दैछु? तिमीहरूलाई एङ्गुलर मोमेन्टम निकाल्दैछु भने एचजी भनेको के हो? मास सेन्टर। मैले आइथ पार्टिकल लिएँ भने मैले समेसन लिनुपर्छ, त्यो तिमीहरूलाई थाहा भएकै कुरा हो। I runs from 1 to n, position into momentum del MI VI, del MI VI, यो भनेको के भयो? एङ्गुलर मोमेन्टम भयो, ठिक छ। यसलाई हामीले एङ्गुलर मोमेन्टम भन्छौँ। भी भनेको के हो? लिनियर हो। अहिले एङ्गुलर भन्ने बित्तिकै केमा जान्छ? रोटेसनमा जान्छ भने लिनियरलाई हामीले केमा चेन्ज गर्नु पऱ्यो? एङ्गुलरमा चेन्ज गर्नु पऱ्यो। भी भनेको ओमेगा क्रस are हुन्छ, भी भनेको ओमेगा क्रस are हुन्छ। अब हेर त, ओमेगा भनेको के हो? Angular velocity. Rotation मोसनमा के हुन्छ? एउटा फिक्स एक्सिसमा पार्टिकल के हुन्छ? सेम भेलोसिटीले रोटेट भइरहेको हुन्छ भनेपछि ओमेगा मैले बाहिर निकालिदिएको छु। आर र आर भनेको के हो? आर स्क्वायर भयो, डेल एमआई भयो। त्यो भनेको के हुन्छ भन्दाखेरिमा HG equals to omega I। I भनेको के हो? मोमेन्ट अफ इनर्सिया। त्यो मैले पढेको छु, एमआर स्क्वायर भनेर पढेको छु है। मोमेन्ट अफ इनर्सिया भनेर त्यो मैले पहिला पनि पढेको छौँ, ठिक छ। यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरिमा moment of metric of body पनि भन्छौँ, बुझ्यौ? आइबारलाई moment of metric of body पनि भन्छौँ। किन त्यो भनेको भने सधैँभरि मोमेन्ट अफ इनर्सिया I भनेको एमआर स्क्वायर हुन्छ भन्ने छैन, बुझ्यौ? त्यसको चाहिँ सेप अनुसार, जस्तो सिलिन्डर छ भने एउटा होला, तिम्रो चाहिँ सिलिन्डर रड छ भने फेरि अर्को होला, रिङ छ भने अर्को होला, स्फियर छ भने अर्को होला। त्यसैले यसलाई चाहिँ जेनरल भाषामा पढ्नु पर्दाखेरिमा moment of inertia I equals to MR square, यदि रेडियस अफ गाइरेसन छ भने I equals to MK square, तिमीहरूले पढेको त्यो हो। तर यसलाई जेनरल भाषामा भन्नुपर्दा moment of metric of body पनि भनिन्छ है त। भनेपछि डेल एमआर स्क्वायर भनेको के रहेछ? मोमेन्ट अफ इनर्सिया अथवा moment of metric of body, बुझ्यौ? तिमीहरूले चाहिँ यो पहिला पढ्दाखेरि moment of inertia I equals to MR square भनेर पढेको भएर मैले यसलाई के गरेँ? आइले लेखिदिएको छु। र अब यसलाई डेरिभेटिभ गर। यो भनेको के आयो? तिम्रो एङ्गुलर मोमेन्टम आयो। कसको? For a rigid body. Rigid बडीको लागि एङ्गुलर मोमेन्टम भनेको कति हुन्छ? I omega हुँदो रहेछ, बुझ्यौ? Angular momentum for a rigid body तिमीहरूलाई प्रुभ गर भन्यो भने यति चाहिँ गरिदिनु पर्यो, जसमा के भयो भन्दाखेरिमा angular momentum for rigid body is equals to I omega हुँदो रहेछ, जसमा आई भनेको मोमेन्ट अफ इनर्सिया हो भने एङ्गुलर भेलोसिटी भनेको ओमेगा हो। यसलाई डेरिभेटिभ गऱ्यो भने के आउँछ? Rate of change of angular momentum is equals to I भनेको कन्सट्यान्ट नै हुन्छ, ओमेगाको डेरिभेटिभ कति हुन्छ? अल्फा हुन्छ, जसलाई हामी के भन्छौँ? कपल अफ मोमेन्ट पनि भन्छौँ। कपल अफ मोमेन्ट भनेको I alpha पनि हुन्छ। भनेपछि rate of change of angular momentum is equals to couple of moment I alpha हुँदो रहेछ। भनेपछि तिमीले अब के पनि गर्न पायौ त भन्दाखेरिमा summation of moment equals to rate of change of angular momentum is equals to I alpha, बुझ्यौ? भनेपछि rate of change of angular momentum जुन दिएको छ त्यसलाई तिमीले अब आई अल्फाले रिप्लेस गर्छौ। जस्तो यहाँ rate of change of angular momentum आएको छ भने एउटा इफेक्टिभ फोर्स एमए बार हुन्छ भने अर्को इफेक्टिभ फोर्स के हुन्छ? I alpha हुन्छ है त। यो पनि हामीले प्रुभ गऱ्यौँ। तिमीलाई अब एङ्गुलर मोमेन्टम निकाल for a rigid body भन्यो भने त्यसको लागि एङ्गुलर मोमेन्टम भनेको I omega हुन्छ। त्यसको रेट अफ चेन्ज निकाल्नु पर्यो भने कति हुन्छ त? डेरिभेटिभ गर्दै मात्र पुग्छ, जसले के दिन्छ? Rate of change of angular momentum is equals to couple of moment I alpha। तिमीहरूलाई अब यही प्रुभ गर भनेर सोध्न सक्छ, prove that the rate of change of angular momentum is equals to couple of moment भन्यो भने यति पार्ट कम्प्लिट गर्नु पर्यो। त्यति गाह्रो छैन। फर्स्ट पार्टमा तिमीले एङ्गुलर मोमेन्टमको फर्मुला लेख्छौ, लिनियर भेलोसिटीलाई एङ्गुलरमा कन्भर्ट गर्छौ, त्यसपछि त्यसलाई moment of metric of system जुन I equals to MR square जुन छ त्यो युज गर्यो भने तिमीले angular momentum for a rigid body निकाल्छौ भने त्यसलाई फर्दर डेरिभेटिभ गर्यो भने तिमीले के प्रुभ गर्न सक्यौ भन्दाखेरि rate of change of angular momentum चाहिँ कपल अफ मोमेन्टसँग बराबर हुँदो रहेछ भने अब एच डट जी भन्यो भने I alpha लेख्न पाइयो है। यो हामीले प्रुभ गरिसकेको कुरा हो, कसको लागि? रिजिड बडीको लागि। ल, यो दुईवटा कन्टेन्ट पहिला कम्प्लिट गरौँ अनि हामी अर्को नेक्स्टमा मुभ आउँला। ल लेख च्याप्टर 5 को लागि।
सर यो कति मार्क्स सोध्छ यहाँबाट?
च्याप्टर 5बाट?
हजुर।
4 मार्क्सको।
ए थ्योरी मात्रै सोध्ने हो सर योबाट?
होइन, न्युमेरिकल पनि छ यसको।
ए
न्युमेरिकल पनि छ। च्याप्टर 1 र च्याप्टर 5बाट कम्बाइन गरेर 8 मार्क्सको सोध्ने हो क्या।
यो 5.1 र 5.2 पहिला लेख, अनि हामी 5.3 मा जान्छौँ। खै त लेखिरहेको छैनौ कि क्या हो?
भयो सर तल अब।
दुईटा इक्वेसन सम्झिराख है, दुईटा इफेक्टिभ फोर्सहरू पनि सम्झिराख। एउटा I alpha हुँदो रहेछ, rate of change of angular momentum भनेको इक्वल्स टु I alpha हुन्छ, र अर्को तिम्रो भनेको ट्रान्सलेसन जुन छ summation F equals to ma bar, त्यो पनि सम्झिराख। तिमीलाई यो पछि डिअलम्बर्ट प्रिन्सिपलमा effective force is equals to external force जुन कन्सेप्ट छ त्यो अनुसार सबै न्युमेरिकलहरू हामीले सल्भ गर्नुपर्छ। यो च्याप्टरमा एउटा चाहिँ तिमीले याद गर्नुपर्छ डिअलम्बर्ट प्रिन्सिपल, जसले के भन्छ external force is equals to effective force. त्यसको फ्री बडी डायग्रामहरू बनाएर हामीले न्युमेरिकल सल्भ गर्नुपर्छ।
भयो सर।
5.2 मा चाहिँ यसलाई चाहिँ टिक लगाइराख अनि यो क्वेसन सार। यसलाई टिक लगाऊ, मलाई कहिलेकाहीँ सोध्न सक्छ find the angular momentum for a rigid body भन्न सक्छ। रिजिड बडीको एङ्गुलर मोमेन्टम पत्ता लगाऊ भन्यो भने इक्वल्स टु के हुन्छ I omega हुन्छ, तर त्यसको रेट अफ चेन्ज चाहिँ के हुन्छ I alpha, couple of मोमेन्टसँग बराबर हुन्छ।
भयो सर।
ल है, 5.1 र 5.2 भयो। अब मलाई 5.3मा म जान्छु। 5.3को चाहिँ अति धेरै इम्पोर्टेन्ट है, किनभने हामीले पढ्ने अब न्युमेरिकल भनेको चाहिँ योसँग रिलेटेड न्युमेरिकल बुझ्यौ। 5.1मा इक्वेसन अफ मोसन पढ्यो होइन, त्यहाँ चाहिँ के भन्यो, दुईवटा टाइपको इक्वेसन अफ मोसन पढ्यो, एउटा summation F equals to MA भनेर पढ्यो जुन ट्रान्सलेसन टाइपको, अर्को रोटेसन भनेको moment, summation moment equals to rate of change of angular momentum is equals to couple of moment I alpha भनेर पढ्यो, ठिक छ। अब त्यहाँ आएको जुन इफेक्टिभ फोर्स भनेका कुन हुन्, एउटा I alpha हो, अर्को एमए बार हो। अनि तिम्रो एक्सटर्नल फोर्स भनेको कुन हुन्, एउटा समेसन एफ भनेको चाहिँ एक्सटर्नल फोर्स हो, अर्को त्यसले प्रड्युस गर्ने मोमेन्ट पनि के हुन्छ, एक्सटर्नल नै हुन्छ। अब त्यही कुरालाई डिअलम्बर्टले के भन्छ त भन्दाखेरिमा यहाँ हेर, plane motion of rigid body, D'Alembert principle है, सबैभन्दा इम्पोर्टेन्ट हो यो च्याप्टरको थ्योरी पनि र यसको न्युमेरिकल पनि। यसले के भन्छ भने डिअलम्बर्ट प्रिन्सिपलले, the D'Alembert principle state that the external force acting on the rigid body, बुझ्यौ, जुन एक्सटर्नल फोर्सको कुरा मैले माथि पनि गरेको छु, त्यो केसँग बराबर हुन्छ भन्दैमा are actually equivalent to the effective force of various particle forming the body, बुझ्यौ। यी जहिले पनि के हुने भयो भन्दाखेरिमा एउटा हेर त, एउटा समेसन एफ इक्वल्स टु एमएमा समेसन एफ भनेको एक्सटर्नल फोर्स, एमए बार भनेको इफेक्टिभ फोर्स, के छन् यिनीहरू इक्विभ्यालेन्ट छन्। Summation of moment equals to rate of change of angular momentum is equals to I alpha, त्यो पनि के भयो त, I alpha भनेको इफेक्टिभ फोर्स भयो, समेसन मोमेन्ट भनेको के हो, तिम्रो एक्सटर्नल फोर्स भयो। डिअलम्बर्ट प्रिन्सिपलले के भन्छ भने external force is equals to effective force भन्छ, बुझ्यौ। एक्सटर्नल फोर्स चाहिँ जहिले पनि के हुन्छ, इफेक्टिभ फोर्ससँग बराबर हुन्छ। यहाँ बनाएको फ्री बडी डायग्राम पनि त्यही नै हो। यो भनेको एक्सटर्नल फोर्सको फ्री बडी डायग्राम, यो भनेको इफेक्टिभ फोर्सको फ्री बडी डायग्राम, यहाँ बिचमा इक्वल्स टु साइन छ। कहाँबाट आयो, डिअलम्बर्टबाट आयो। डिअलम्बर्टले के भन्दो रहेछ भने जहिले पनि external force acting on the rigid body is equals to effective force forming the rigid body. जहिले पनि के हुन्छ, एक्सटर्नल फोर्स चाहिँ इफेक्टिभ फोर्ससँग बराबर हुन्छ भन्ने कन्सेप्ट कसले दियो, डिअलम्बर्ट प्रिन्सिपलले दिएको छ है। अब यहाँ मैले एउटा इक्जाम्पल बनाएको छु। If F1, F2, F3, F4 are the external forces acting on the rigid body है, यहाँ जुन बनाएको छु मैले F1, F2, F3, F4 भनेर rigid body, and G is the centroid of rigid body, mass center बनाएको छु है, यहाँ बनाएको छु भने यहाँ हेर्न सक्छौ तिमीले, यो एक्सटर्नल फोर्स हो। अब यो एक्सटर्नल फोर्सको कारणले गर्दाखेरिमा के भइरहेछ, एउटा तिम्रो लिनियर एमए बार भनेर जुन इफेक्टिभ फोर्स प्रड्युस भएको छ भने अर्को के भएको छ, couple of moment I alpha पनि प्रड्युस भएको छ, बुझ्यौ। भनेपछि तिमीले एक्सटर्नल फोर्सको कारणले गर्दाखेरिमा प्रड्युस हुने इफेक्टिभ फोर्स भनेको रहेछ, एउटा I alpha हुँदो रहेछ, अर्को एमए बार हुँदो रहेछ, बुझ्यौ। यो चाहिँ के भयो, तिम्रो इफेक्टिभ फोर्सको फ्री बडी डायग्राम भयो भने यो चाहिँ तिम्रो एक्सटर्नल फोर्सको फ्री बडी डायग्राम भयो। र यहाँ summation F of X equals to MA bar X, यदि फोर्स एक्समा छ भने एक्सेलरेसन एक्स डाइरेक्सनमा हुन्छ, वाइमा छ भने वाइमा आउन सक्छ, तर मोमेन्ट एट मोमेन्ट कहाँबाट, सेन्टरबाट, ड्यु टु एक्सटर्नल फोर्स चाहिँ केसँग बराबर हुन्छ, कपल अफ मोमेन्टसँग बराबर हुन्छ। कसले भनेको, डिअलम्बर्टले भनेको। के भनेको, external force is equals to effective force. Summation F of X भनेको external force, summation F of Y भनेको पनि एक्सटर्नल फोर्स। यो मोमेन्ट केले प्रड्युस गरेको, एक्सटर्नल फोर्सले प्रड्युस गरेको होइन। भनेपछि केसँग बराबर हुने भयो भन्दाखेरिमा इफेक्टिभ फोर्ससँग चाहिँ बराबर हुने भयो है त। AX and AY are the component of A bar attach at G. सधैँभरि तिम्रो एलोङ एक्स एलोङ why पनि नहुन सक्छ नि, सर्टेन एङ्गलमा इन्क्लाइन गरेर फोर्स लगायो भने त्यो फोर्सलाई तिमीले रिजल्भ गर्नुपर्छ, त्यो रिजल्भ गरेको फोर्स एलोङ एक्समा जान सक्छ अथवा एलोङ वाइमा जान सक्छ। त्यसैले एएक्स र एवाई भनेको के हुन्, component of force, component of एक्सेलरेसनहरू हुन्। External forces are replaced by MA bar. जस्तो एक्सटर्नल फोर्ससँग केसँग बराबर छ भन्दा एउटा एमए बारसँग छ होला अथवा एमए बार वाइसँग होला है। External force are replaced by MA bar attach to mass center G and couple of moment I alpha. भनेपछि तपाईँले बुझ्नु पर्यो अब एक्सटर्नल फोर्स भनेको कुन कुन हुँदो रहेछ, इफेक्टिभ फोर्स भनेको कुन कुन हुँदो रहेछ। इफेक्टिभ फोर्स भनेको एउटा एमए बार हुन्छ, अर्को भनेको I alpha हुन्छ। एक्सटर्नल फोर्स भनेको एउटा समेसन एफ आउन सक्छ, अर्को समेसन मोमेन्ट हुनसक्छ, र अर्को एउटा भनेको एक्सटर्नल फोर्स भनेको तिमीहरूको सेल्फ वेट पनि हो है। ल यहाँ हेर अर्को केसेसहरू छ। ट्रान्सलेसनमा के गरेको हुन्छ भन्दामा in case of a body translation angular acceleration of body चाहिँ के हुन्छ, जिरो हुन्छ। ट्रान्सलेसन भनेको के हो, पार्टिकलहरू प्यारलली मुभ हुने, रोटेसन हुँदैन। रोटेसन नभएपछि के हुन्छ, एङ्गुलर एक्सेलरेसन अल्फा चाहिँ के हुन्छ, जिरो हुन्छ। तिमीहरूको इफेक्टिभ फोर्समा हेर त एउटा एमए बार हुन्छ भनेर पढ्यो, अर्को I alpha हुन्छ भन्यो। यदि बडी ट्रान्सलेसनमा गएको छ भने त्यहाँ के हुन्छ भन्दाखेरिमा अल्फाको भ्यालु जिरो हुन्छ। अल्फाको भ्यालु जिरो भयो भने तिमी र इफेक्टिभ फोर्स चाहिँ के हुन्छ तब एमए बार मात्रै हुन्छ है त। तिमीहरूसँग इफेक्टिभ फोर्स दुईवटा हुन्छ, एउटा I alpha हुन्छ, एउटा एमए बार हुन्छ।
यदि बडी ट्रान्सलेसनमा गएको छ भने त्यति बेला तिम्रो इफेक्टिभ फोर्स भनेको के हुन्छ? एमए बार मात्रै हुन्छ। किन? ट्रान्सलेसनमा अल्फा कति हुन्छ? जहिले पनि जिरो हुन्छ। यदि तिम्रो बडी रोटेसनल मोसनमा गएको छ भने यार A bar is zero, rotation छ भन्ने बित्तिकै त्यहाँ के हुन्छ? ए बार चाहिँ जिरो हुन्छ र इफेक्टिभ फोर्स भनेको अब के हुन्छ? I alpha मात्रै हुन्छ है। भनेपछि तिमीहरूसँग इफेक्टिभ फोर्स दुईटा हुनुभयो, एउटा I alpha हुन्छ, एउटा एमए बार हुन्छ। In case of translation motion, translation मोसनमा effective force भनेको एमए बार मात्रै हुन्छ, तर रोटेसन मोसनमा फेरि के हुन्छ? इफेक्टिभ फोर्स भनेको I alpha मात्रै हुन्छ। भने जेनरल प्लेन मोसनमा चाहिँ के हुन्छ? एमए बार पनि हुन्छ र I alpha पनि हुन्छ, किनभने combination of both translation and rotational motion. Translation मोसनमा अल्फाको भ्यालु जिरो, रोटेसन मोसनमा ए बारको भ्यालु जिरो। तर जिपिएममा के हुन्छ? ट्रान्सलेसन प्लस रोटेसन दुवै हुने भएको भएर त्यसको इफेक्टिभ फोर्स भनेको चाहिँ कति हुने भयो? एउटा MA bar attach to G हुन्छ भने अर्को I alpha पनि हुन्छ। ल यो डिएलम्बर्ट प्रिन्सिपलमा मलाई सोध्नुपर्ने केही क्वेसन छ भने सोध है, यो इम्पोर्टेन्ट छ, यसलाई टिक लगाऊ, योसँग रिलेटेड न्युमेरिकलहरू एकदमै इम्पोर्टेन्ट हुन्छन्। बुझ्यौ? इफेक्टिभ फोर्समा दुईटा, एउटा due to force MA bar आउँछ, अर्को due to moment I alpha आउँछ। ट्रान्सलेसन मोसन भनेको के हो? पार्टिकलहरू प्यारलली मुभ हुन्छन्, जहाँ एङ्गुलर भेलोसिटी अथवा एङ्गुलर एक्सेलरेसन कति हुन्छ? जिरो हुन्छ भने ट्रान्सलेसन मोसनको लागि इफेक्टिभ फोर्स भनेको के हुन्छ? एमए बार मात्रै हुन्छ। रोटेसन मोसनको लागि इफेक्टिभ फोर्स भनेको के हुन्छ? I alpha मात्र हुन्छ। तर जेनरल प्लेन मोसनको लागि चाहिँ के हुन्छ? I alpha पनि हुन्छ र एमए बार पनि हुन्छ। ल है, जहिले पनि effective external force is equals to effective force कसले भन्छ? डिएलम्बर्टले भन्छ। बुझ्यौ? डिएलम्बर्ट प्रिन्सिपलको बारेमा बुझ्यौ?
बुझ्यौ सर।
ल ल, यो 5.3 चाहिँ एकदम इम्पोर्टेन्ट छ है थ्योरीको लागि, यसलाई टिक लगाऊ अनि लेख।
भयो सर।
यहाँ लेख है, F1, F2, F3 and F4 लेख है। मैले यहाँ एन्ड F3 लेख्दैछु। यहाँ मैले चारवटा फोर्सहरू देखाएको छु भने यहाँ ल्याङ्ग्वेज पनि त्यही लेख्नुपर्छ, F1, F2, F3 and F4 है।
भयो सर।
ट्रान्सलेसनमा तिमीसँग भएको दुईवटा इफेक्टिभ फोर्स मध्ये ट्रान्सलेसनको लागि इफेक्टिभ फोर्स भनेको एमए बार मात्रै हुन्छ, किनभने त्यहाँ अल्फाको भ्यालु जिरो भइदिन्छ। रोटेसन मोसनको लागि इफेक्टिभ फोर्स भनेको I alpha हुन्छ, किनभने त्यसमा ए बार जिरो हुन्छ। तर जेनरल प्लेन मोसनको लागि भने चाहिँ इफेक्टिभ फोर्स भनेको एमए बार पनि हुन्छ र I alpha पनि हुन्छ। है, इफेक्टिभ फोर्सहरू चाहिँ नबिर्सनु है। लेख्यौ ट्रान्सलेसन, रोटेसन र general plane motion effective force कसको कति हुन्छ भनेर।
भ्याइयो सर।
ल, अब तिमीहरूलाई मैले अघि जुन पढाएँ मोमेन्ट अफ इनर्सिया हैन, moment of metric of body भनेर, अब त्यो तिमीहरूले केही कुराको चाहिँ याद गर्नुपर्छ है। हामीलाई च्याप्टर 5 र च्याप्टर 6 मा चाहिँ कुनै अब्जेक्टको लागि चाहिँ हामीलाई चाहिन्छ, हामीले त्यो याद गर्नुपर्छ। हामीले च्याप्टर 5 र च्याप्टर 6 मा काम लाग्ने को चाहिँ मैले मोमेन्ट अफ इनर्सिया तिमीलाई यहाँ लेखिदिएको छु, यो चाहिँ तिमीहरूले याद गर। यदि तिमीहरूको थिन रेक्ट्याङ्गुलर स्ल्याब छ भने I equals to 1/12 M A square plus B square हुन्छ moment of inertia for thin rectangular स्ल्याबको लागि। यदि स्पियर छ भने 2/5 MR square, thin disc छ भने हाफ एमआर स्क्वायर हुन्छ, सिलिन्डर रड छ भने 1/12 एमआर स्क्वायर हुन्छ, थिन पाइप अथवा हुप जुन रिङ भन्छौँ हामीले त्यो छ भने एमआर स्क्वायर हुन्छ, सिलिन्डर छ भने 1/2 एमआर स्क्वायर हुन्छ। यति चाहिँ हामीलाई हाम्रो न्युमेरिकलमा आउने हुन्, त्यही भएर तिमीहरूले याद गर। सधैँ यिनीहरूको लागि अब कति हो के हो भनेर सोधिराख्ने भन्दा पनि यति कुराहरूबाट नै हामीलाई न्युमेरिकल सोध्छ। कहिले तिमीलाई रेक्ट्याङ्गलको सोध्छ, कहिले स्फियरको सोध्छ, कहिले डिस्क दिएको हुन्छ, कहिले सिलिन्डर रड होइन, थिन पाइप, सिलिन्डर, यिनीहरूको चाहिँ हामीलाई याद गर्नै पर्छ। यिनीहरूबाट चाहिँ हामीलाई मोमेन्ट अफ इनर्सिया चाहिँ आउँछ। त्यति बेला हामीले कति भनेर कहाँ खोज्ने भन्दा पनि हामीलाई जुन जुन चाहिन्छ मैले त्यो त्यो चाहिँ यहाँ लेखिदिएको छु, यो तिम्रो कपीमा नोटको रूपमा सार राख है, नोटको रूपमा सार। यो चाहिँ याद गर है, चाहिन्छ यो। योभन्दा बढी अहिलेलाई परेन, यति चाहिँ तिमीहरूले याद गर्नै पर्छ। Moment of metric of body भनिन्छ है, moment of inertia of body पनि भनिन्छ, moment of metric of body पनि भनिन्छ है। स्ल्याब भन्ने बित्तिकै त्यसमा 2D हुनसक्छ, एक पार्टलाई हामीले ए भनेर नाम दियौँ, अर्को पार्टलाई बी भनेर नाम दिएको छौँ। स्फियरको लागि रेडियस थाहा पाउनु पऱ्यो, डिस्कको लागि पनि रेडियस थाहा पाउनु पऱ्यो, सिलिन्डर रडको लागि लेन्थ कति छ त्यो सिलिन्डर रडको, जुन अस्ति हामीले जेनरल प्लेन मोसन पढ्दाखेरिमा एउटा एबिबी त भनेर हामीले पढाएको थियौँ नि, 5 मिटरको लेन्थ हुन्छ अथवा कतिको हुन्छ त्यो चाहिँ हामीलाई स्पेसिफाइड गरेको हुन्छ, त्यसलाई लेन्थको लागि हामीलाई चाहियो। हुप भने पनि सर्कुलर टाइपको हुन्छ, त्यसको लागि रेडियस चाहियो।
सिलिन्डरको पनि हामीलाई रेडियस चाहियो। ल सकियो?
सक्यो सर।
ल अब एउटा न्युमेरिकल हामीले गर्छौँ आज डिअलम्बर्ट प्रिन्सिपलसँग रिलेटेड है। A cord is wrapped around a homogeneous disc of radius r equals to 0.15 है। एउटा यहाँनिर हेर त, यो सर्कुलर डिस्क छ, यसलाई के गरेर छौँ हामीले एउटा कर्डले चाहिँ बेरेर तान्दैछौँ है। टेन्सन टी भनेको टेन्सन हो, त्यसलाई चाहिँ झुन्डाइरहेको छौँ है। यो डिस्कलाई चाहिँ एउटा डोरीले यसरी बेरेर माथिपट्टि चाहिँ झुन्डाइरहेको छौँ। And mass of 15 kg if the cord is pulled upward with a force T of magnitude 180 newton. यसले चाहिँ के गर्छौँ भन्दाखेरि डिस्कलाई चाहिँ हामीले अपवर्ड डाइरेक्सनपट्टि तानिरहेको छौँ। हामीले कति टेन्सन अप्लाई गरेर भन्दा 180 न्युटनको टेन्सन चाहिँ अप्लाई गरेर अपवर्ड डाइरेक्सनपट्टि तानिरहेको छौँ भने determine the acceleration of center of disc. यो डिस्कको सेन्टरको भ्यालु, सेन्टरको एक्सेलरेसन कति हुन्छ भनेको एमए बार लगाइदियो भने एम दिएको छ, बारको भ्यालु आइहाल्छ है। बार सोधेको छ तिमीहरूलाई। अर्को the acceleration of chord, यो जुन कर्ड छ यो कर्डको एक्सेलरेसन कति हुन्छ निकाल भनेको छ। मेरो यहाँ क्वेसन नम्बर बीमा अर्को एउटा क्वेसन हुनु पर्थ्यो, त्यो क्वेसन भएन भने पनि निकाल्नु पर्थ्यो यो कर्डको एक्सेलरेसन निकाल्नको लागि। र यहाँ एउटा के थपिदिएको हुन्छ भन्दाखेरिमा calculate the angular acceleration of the disc. यो डिस्कको एङ्गुलर एक्सेलरेसन कति हुन्छ त्यो पनि निकाल भनेको हुन्छ। एङ्गुलर एक्सेलरेसन भनेको के भयो? अल्फा भयो। अल्फा निकाल्न के चाहिन्छ? मोमेन्ट निकाल्नु पर्छ है। कति सजिलो छ हेर त, तिमीलाई क्वेसन सोधेको एक्सेलरेसन अफ डिस्क, डिस्कको एक्सेलरेसन भनेको ए बार सोधेको। ए बार निकाल्न के लाउनु पर्यो? Summation F equals to MA भन्ने कन्सेप्ट युज गर्नुपर्छ। इक्वेसन वानले त्यो दिन्छ। अर्कोमा एङ्गुलर एक्सेलरेसन सोध्छ। एङ्गुलर एक्सेलरेसन सोध्यो भने के निकाल्नु पर्यो? मोमेन्ट निकाल्नु पर्यो, किनभने त्यहाँ I alpha भन्ने चिज छ, त्यो त कपल अफ मोमेन्ट हो। मोमेन्ट लिनु पर्यो। मोमेन्ट कहाँ लिने भन्दा मास सेन्टरमा मोमेन्ट लिने, त्यहाँबाट अल्फाको भ्यालु आउँछ। अनि बल्ल तिमीले के निकाल्न सक्छौ? एक्सेलरेसन अफ कर्ड भनेको यो जुन कर्ड छ यो कर्डको कन्ट्याक्ट पोइन्ट भनेको कुन हो? यो पोइन्ट हो। यो पोइन्टको एक्सेलरेसन निकालिदिनु पर्यो। त्यसको लागि के गर्नु पर्यो भने मास सेन्टरको एक्सेलरेसन कति छ? ट्रान्सलेसनबाट आएको एक्सेलरेसन प्लस रोटेसनले दिएको एक्सेलरेसन भनेको रिलेटिभ एक्सेलरेसन। भनेपछि के हुनु पर्यो यहाँ? एक्सेलरेसन अफ the curd भनेको दिनु पर्यो एसी इक्वल्स टु यो पोइन्टको एक्सेलरेसन प्लस रोटेसनले दिनु भनेको रिलेटिभ। जसरी हामीले आर ओमेगा लेख्छौँ, अहिले कति दिनुभयो? Are alpha हुने भयो। आर भनेको यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स कति छ? 0.5 छ। अल्फा भनेको छ अहिले भर्खरै तिमीले मोमेन्टबाट निकालेको अल्फा छ। त्यो गरेर के आउँछ? एक्सेलरेसन अफ the curd आउँछ है। हुन त तिमीलाई त फर्स्ट टाइम भएर के भनेको जस्तो लाग्ला, के पनि भनेको होइन। जस्ट तिमीहरूलाई दुईवटा अननोन सोधेको छ, एउटा एक्सेलरेसन सोधेको छ जुन तिमीहरूले समेसन एफ इक्वल्स टु एमएबाट निकाल्न सक्छौ। अर्को अल्फा सोधेको छ, अल्फा निकाल्न तिमीहरूलाई के लाउनुपर्छ? मोमेन्ट लिनुपर्छ, किनभने तिमीहरूले summation moment equals to I alpha पनि पढेर आएको छौ। जबसम्म तिमीहरूले मोमेन्ट निकाल्न सक्दैनौ तबसम्म अल्फा निक्लिँदैन है। मोमेन्ट कहाँ लिने? मोमेन्ट मास सेन्टरमा लिने। जहिले पनि मोमेन्ट कहाँ निकाल्ने? मास सेन्टरमा नै निकालिदिने है त। ल पहिला तिमीहरू क्वेसन कपी गर, यो बी नम्बरमा चाहिँ अर्को एउटा क्वेसन थप है। ल पहिला क्वेसन कपी गर। तिमीलाई इफेक्टिभ फोर्स सोधिरहेको छ है। इफेक्टिभ फोर्समा एउटा एमए बारमा मास दिएर बार सोध्यो, आई अल्फामा अब आई त तिमीहरूले निकाल्न सकिहाल्छौ। के भनेको छ यसमा? डिस्क भनेको छ। डिस्कको लागि तिमीहरूसँग मोमेन्ट अफ इनर्सिया छ भनेपछि अल्फा सोध्यो। अल्फा निकाल्न मोमेन्ट लिनुपर्छ। मोमेन्ट कहाँ लिने? मास सेन्टरमा लिने। अनि बल्ल तिमीहरूले के गर्न सक्छौ? कर्डको एक्सेलरेसन निकाल्न सक्छौ है त। यो ए को क्वेसन सारिसकेपछि बी नम्बरमा पुगेपछि मलाई भन, म एउटा क्वेसन भन्छु, त्यहाँ पनि सारेर राख। अनि सीमा चाहिँ के लेख? The acceleration of curd भनेर लेख है। तिनवटा क्वेसनको एन्सर गरौँ हामी आज। बी नम्बरमा चाहिँ एङ्गुलर एक्सेलरेसन अफ डिस्क भनेर सार। बी नम्बरमा चाहिँ angular acceleration of disc, angular acceleration of disc.
ए नम्बरमा the acceleration of center of disc, B नम्बरमा एङ्गुलर एक्सेलरेसन अफ डिस्क र सी नम्बरमा the acceleration of chord. तिमीलाई यो डिस्कको रेडियस दिएको छ 0.15 र यसलाई चाहिँ के गर्छौँ हामीले कर्डले ऱ्याप गरेर चाहिँ अपवर्ड डाइरेक्सनपट्टि टेन्सन क्रिएट गराएको छौँ 180 न्युटनले र त्यसलाई हामीले अपवर्ड डाइरेक्सनपट्टि तानिरहेको छौँ।
सर बीमा के लेख्ने?
बी नम्बरमा angular acceleration of disc, angular acceleration of disc है। एक्सेलरेसन अफ डिस्क निकाल्यौँ, अर्को भनेको चाहिँ एङ्गुलर एक्सेलरेसन अफ डिस्क है त। अब सोधेको छैन तै पनि निकालिराखौँ, कुनै कुनै क्वेसनमा सोध्न सक्छ, अहिले हामीलाई यसमा सोधेको छैन तर पनि निकाल्नुपर्छ। किन निकाल्नुपर्छ भने हामीलाई तल्लोपट्टि एक्सेलरेसन अफ कर्ड, यो कर्डको एक्सेलरेसन सोधेको छ, त्यसको लागि जबसम्म हामीले यो डिस्कको एङ्गुलर एक्सेलरेसन निकाल्दैनौँ तबसम्म यो डिस्कको एक्सेलरेसन पनि आउँदैन है। कर्डको एक्सेलरेसन निकाल्नको लागि हामीलाई एङ्गुलर एक्सेलरेसन चाहिन्छ नै, नभने पनि निकाल्नुपर्छ।
भयो सर।
फिगर बनायो?
बनाएँ सर।
ल अब तिमीहरूलाई यसमा हेर है, एकदम मैले धेरै पटक भनेको छु, ध्यान दिएर सुन। च्याप्टर 5मा जहिले पनि तिमीहरूलाई निकाल्न सोध्ने भनेको कि त ए बार सोध्ने हो कि त अल्फा सोध्ने हो है। त्यो भनेका इफेक्टिभ फोर्सहरू हुन्। जस्तो ए बार किन सोध्छ भन्दा एमए बारमा मास नोन हुन्छ, ए बार सोध्ने हो। अर्को अल्फा किन सोधिरहेको छ भन्दामा I alpha हुन्छ, त्यसमा मोमेन्ट अफ इनर्सिया मैले तिमीलाई माथिपट्टि लेखाइदिएको छु, यो सबै नोन नै हुन्छ। निकाल्नु पर्ने के अल्फा। तिमीलाई ए बार निकाल्नको लागि के गर्नु पर्यो, summation of F, either x direction अर्थात् y direction, you can easily calculate the acceleration. अब आयो अल्फा। अल्फा निकाल्न के चाहिन्छ हामीलाई, summation moment equals to I alpha भनेर पढेको, मोमेन्ट निकाल्नुपर्छ। मोमेन्ट कहाँ निकाल्ने, जहिले पनि मास सेन्टरमा मोमेन्ट निकालिदिने, त्यो भयो भने अल्फाको भ्यालु पनि आउँछ। भनेपछि जब दुईवटा इक्वेसनले दुईवटा अननोन क्यालकुलेट गर्न सकिन्छ, त्यो अननोन तिमीहरूलाई जहिले पनि सोध्ने भनेको कि ए बार सोध्छ, अर्को अल्फा सोध्छ। ए बार सोध्यो भने समेसन अफ फोर्स लिँदो, अल्फा सोध्यो भने समेसन अफ मोमेन्ट लिँदो। तर त्यो थाहा भयो, इक्वेसन यो यो युज गर्नुपर्छ भन्ने थाहा भयो, इक्वेसन अफ मोसन नै त्यही हो, त्यही इक्वेसन अफ मोसन नै युज गर्यो भने हामीले कम्प्लिटली सल्भ गर्न सक्छौँ, त्यो हामीलाई थाहा छ। तर त्यसको लागि तिमीले के गर्नु पर्यो, एक्सटर्नल फोर्सको र इफेक्टिभ फोर्सको फ्री बडी डायग्राम चाहिँ बनाउन जान्नुपर्छ है त। जबसम्म तिमीले त्यो बनाउन सक्दैनौ तिमीहरूलाई गाह्रो हुन्छ। ल अहिले चाहिँ म यो फर्स्ट क्वेसनमा तिमीहरूलाई म देखाइदिन्छु। र यहाँ हेर, मैले बनाएको फ्री बडी डायग्राम तिमीहरूले हेर्न सक्छौ। यहाँ एउटा मैले के गराएको छु, दिएको क्वेसनलाई कपी गराएको छु र टेन्सन फोर्स क्रिएट गराएको छु र यो बडीको आफ्नै सेल्फ वेट हुन्छ जसलाई हामीले एक्सटर्नल फोर्स भनेर भन्छौँ है त। बडीको सेल्फ वेट पनि के हो, एक्सटर्नल फोर्स नै हो, जुन चाहिँ के हुन्छ जहिले पनि डाइरेक्टेड डाउनवर्ड डाइरेक्सन, जहिले पनि त्यो के हुन्छ डाउनवर्ड डाइरेक्सनपट्टि नै डाइरेक्टेड भएको हुन्छ। र त्यसलाई चाहिँ हामीले के गरेका छौँ, अपवर्ड डाइरेक्सनपट्टि पुस गरिरहेको छौँ with the tension force T है त। यो भयो तिम्रो एक्सटर्नल फोर्स, यो बाहेक अरू कुनै पनि छैन। फिगरमा हेर्न सक्छौ एउटा टेन्सन एक्सटर्नल फोर्स लगाएको छ, अर्को बडीको आफ्नो सेल्फ वेट पनि के हो, एक्सटर्नल फोर्स हो भने यो फोर्स केसँग बराबर हुनुपर्छ जहिले पनि भन्दा तिम्रो इफेक्टिभ फोर्ससँग बराबर हुनुपर्छ। इफेक्टिभ फोर्समा के आउँछ, एउटा एमए बार आउँछ, अर्को I alpha आउँछ। अब एमए बार भनेको कुन डाइरेक्सनमा हुन्छ त्यो तिमी आफैले डिटर्माइन गर्नुपर्छ। यदि बडीको मोसन एक्स एक्सिसपट्टि छ भने एमए बार एक्स एक्सिसपट्टि हुनुपर्छ। यदि अहिले बडीको केस के छ, टेन्सन फोर्स के आएको छ, अपवर्ड डाइरेक्सनमा लगाएको छौ, यसको मिनिङ बडीको मोसन पनि कतापट्टि छ, अपवर्ड डाइरेक्सनपट्टि नै छ। त्यसैले मैले यसलाई एमएवाई लेखेको छु।
है। यो टेन्सनको डाइरेक्सन हेरेर, अर्थात् तिमीले लगाएको एक्सटर्नल फोर्सको डाइरेक्सन हेरेर बडीको मोसनलाई एनालाइसिस गर्न सक्छौ। त्यो तिमीलाई पनि थाहा छ कि मोसन अफ बडी कतापट्टि हुन्छ, along the direction of force. जुन डाइरेक्सन अफ फोर्स दिन्छौ बडीको मोसन त्यही डाइरेक्सनपट्टि नै हुन्छ। अहिले तिमीले टेन्सनलाई अपवर्ड डाइरेक्सनमा दिएको छौ भने बडीको मोसन पनि त्यही डाइरेक्सनमा हुन्छ। भनेपछि एउटा एमए बार भयो। अर्को हुन्छ इफेक्टिभ फोर्स भनेको I alpha हुन्छ। आई अल्फाको लागि मैले के लिएको छु, अहिले क्लकवाइज लिएको छु। तिमीले जुनसुकै लिन पनि सक्छौ, either clockwise or anti clockwise है त। त्यो तिमीले आफैले पछि डिटरमाइन गरिसके पछाडि कन्क्लुड गर्न सक्छौ कि यो क्लकवाइज हो या यो एन्टी क्लकवाइज हो भनेर। आफ्नो सजिलोको लागि मैले अहिले के लिएँ, क्लकवाइज लिएको छु। ल, यो फ्री बडी डायग्राम बनाउन सकिन्छ, सधैँ यस्तै हुन्छ है, केही पनि कन्फ्युजन हुनु पर्दैन। इफेक्टिभ फोर्सको फ्री बडी डायग्राम बनाउन कति सजिलो छ। एउटा एमए बार हुन्छ, एउटा I alpha हुन्छ। आई अल्फाको लागि क्लकवाइज एन्टी क्लकवाइज तिमीहरू आफूले चुज गर। अब एमए बारको लागि बडी जुन डाइरेक्सनमा मुभ भएको छ त्यही डाइरेक्सनमा देऊ। अहिले मैले बडी के छ, वाइ डाइरेक्सनपट्टि मुभ भएको छ, किनभने त्यही डाइरेक्सनपट्टि फोर्स लागेको छ। कहिलेकाहीँ तिम्रो होरिजेन्टल्ली तानेको होला, त्यो डाइरेक्सनमा पनि तिमीले इफेक्टिभ फोर्सको डाइरेक्सन त्यतापट्टि दिन सक्छौ, त्यसको लागि कुनै आपत्ति छैन। ल, यो फ्री बडी डायग्राम बनाएकोमा कन्फ्युजन छ?
छैन सर।
ल, त्यसो हो भने अब तिमीलाई चाहिएको के हो भन्दाखेरिमा इफेक्टिभ फोर्सको लागि एउटा एमए बार चाहिएको हो है, सेन्टरको निकाल्नुपर्छ, मास सेन्टरको एक्सेलरेसन निकाल्नु पर्ने, एउटा एमए बार निकाल्नु पर्यो, अर्को अल्फा निकाल्नु पर्यो। तिमीलाई थाहा भएको हजुर,
सर, त्यो एमए बा के अरे एमएवाई के अरे माथि भएको भनिदिनु न।
तिमीले लगाएको एक्सटर्नल फोर्स कुन डाइरेक्सनमा छ?
अपवर्ड।
त्यही भएर यसले प्रोड्युस गरेर यसको बडीको मोसन कुन डाइरेक्सनमा जान्छ?
सर, सुरुमा त तलतिर गएर अनि टेन्सन माथितिर गएर ब्यालेन्स गर्ने होइन?
यो त तिम्रो इफेक्ट एक्सटर्नल फोर्सको कन्डिसनमा हो। इफेक्टिभ फोर्स भनेको त जुन डाइरेक्सनमा फोर्स लाग्छ त्यही डाइरेक्सनमा जाने त हो नि। यो सेल्फ वेटलाई अहिले हेर न, यो त तिम्रो यो सेल्फ वेट भयो, यो तिम्रो टेन्सन फोर्स भयो होइन, यो त तिम्रो एक्सटर्नल फोर्सहरू भयो। इफेक्टिभ फोर्स भनेको के हो त भन्दाखेरिमा तिमीले कुन डाइरेक्सनमा फोर्स लगाउँछौ बडीको मोसन त्यही डाइरेक्सनमा जान्छ। तिमीले लगाएको एक्सटर्नल फोर्सको रेस्पेक्टमा यसलाई हामीले कम्पेयर गर्ने हो क्या।
सर, हामीले फर्स्ट टाइममा के अरे पुली पढ्दाखेरि त बडी के अरे तल मुभ भइरहेको छ भने टेन्सन माथि लाग्छ भनेर पढेको थियो नि, त्यस्तो हुँदैन?
त्यही त, यो त्यो अर्कै भयो। यो केसमा के छ भने हामीले अहिले गिभन डाटा के छ, हामीलाई के भनेको छ क्वेसनले भने यहाँ हेर त, a cord is wrapped around a homogeneous disc of radius r and mass यति यति, the cord is pull upward. यो के गरेको छौँ हामीले यसलाई अपवार्डपट्टि तानिरहेको छौँ भनेको छ। अब सेल्फ वेट त जहिले पनि डाउनवर्ड डाइरेक्सनपट्टि नै हुन्छ, उसले भने पनि उसले नभने पनि तिमीहरू आफैले के गर्नु पर्यो, हरेक बडीको आफ्नो वेट हुन्छ, त्यो वेट जहिले पनि के हुन्छ डाउनवर्ड डाइरेक्सनपट्टि नै डाइरेक्टेड भएर बसेको हुन्छ। अहिलेको केसमा यो टेन्सन रहेको छ तिमीले अप्लाई गरेको फोर्स हो, यो भनेको एक्सटर्नल फोर्स नै हो। तिमीले यदि यो अब्जेक्टलाई मासतिर तानेको छौ भने अब यो बडी अटोमेटिकली के हुन्छ, मासतिर जानुपर्छ, बुझ्यौ? तिमीले लगाएको फोर्स किन लगाएको तिमीले यो फोर्स? बडी त सेल्फ वेट थियो, ब्यालेन्स कन्डिसनमा थियो होला नि होइन। जब तिमीले टेन्सन क्रिएट गराउँछौ त्यो बडी अपवर्ड डाइरेक्सनमा तान्न खोज्छौ भने त्यो बडी अपवर्डपट्टि नै जान्छ। त्यही भएर हामीले के गर्यौँ, इफेक्टिभ फोर्स पनि त्यही डाइरेक्सनपट्टि नै देखाएको छौँ। यदि यो टेन्सन फोर्स पर्फेक्टली होरिजेन्टल भएको कन्डिसनमा तिम्रो एमएक्स हुन्थ्यो, एमएवाई हुन्थेन, एमएक्स हुन्थ्यो। जुन डाइरेक्सनमा तिमीले फोर्स लगाउँछौ बडीको मोसन त्यही डाइरेक्सनपट्टि नै हुन्छ है। तिमीले उतापट्टि पढेको र यो पढेको फरक छ।
हस् सर।
ल, अरूलाई कसैलाई केही क्वेसन छ यो फ्री बडी डायग्राममा? छैन? छैन भने अब हामीले निकाल्नु पर्ने के हो, एउटा एमए बार हो। एमए बार निकाल्नको लागि के लिनुपर्छ, summation F equals to MA लिनुपर्छ। अब समेसन एफमा पनि दुई टाइपको फोर्स हुनसक्छ, कि त एलोङ एक्स एक्सिस हुनसक्छ कि त एलोङ why axis हुनसक्छ। अहिले हाम्रो कन्डिसनको लागि एक्स एक्सिसको लागि लिनुपर्छ भन्ने आवश्यकता छैन, हामी एलोङ वाइको लागि लिन्छौँ। मैले लिएको छु अपवर्ड डाइरेक्सनलाई मैले पोजिटिभ लिएको छु है, मैले साइन दिएको छु यहाँ, अपवर्ड डाइरेक्सनलाई मैले पोजिटिभ लिएँ। Summation F of I external force, EXT भनेको external, equals to summation F of I effective. External force must be equals to effective force according to D'Alembert principle. D'Alembertले के भन्छ भने इफेक्टिभ फोर्स र एक्सटर्नल फोर्स बराबर हुन्छ भनेको छ। र मैले अपवर्ड डाइरेक्सनलाई पोजिटिभ लिएको छु। अब त्यो अनुसार एक्सटर्नल फ्री बडी डायग्राममा हेरौँ। एक्सटर्नलको फ्री बडी डायग्राममा हेर्ने हो भने टेन्सन भनेको अपवर्ड डाइरेक्सन, तिमीले लिएको साइन कन्भेन्सनसँग के छ यो सिमिलर छ, सो पोजिटिभ भयो। डब्लु भनेको के छ अपोजिट, तिमीले लिएको साइनभन्दा ठ्याक्कै अपोजिटमा छ, त्यसैले यहाँ T minus W equals to effective फोर्समा हेर्ने हो भने एउटा एमए बार छ जुन के छ अपवर्ड डाइरेक्सनपट्टि नै छ भनेपछि मैले यसलाई के लिइदिन्छु, एमए बार why लिइदिन्छु, दुइटै पोजिटिभ भयो। टेन्सन तिमीलाई दिएको छ, डब्लु भनेको एमजी हुन्छ, मास तिमीलाई दिएको छ भने तिमीले ए बारको भ्यालु इजिली निकाल्न सक्छौ। यति गर्ने हो, कहिले एक्समा होला कहिले वाइमा होला है। तिमीलाई एक्सेलरेसन निकाल्नको लागि summation F equals to MA जुन तिमीले पढेको इक्वेसन अफ मोसनबाट इजिली क्यालकुलेट गर्न चाहिँ सक्छौ।
ल निकाल यो, सधैँ यही इक्वेसन युज गर्ने है, summation F equals to MA। तिमीलाई ए बार सोध्यो भने एक्सेलरेसन सोध्ने बित्तिकै के युज गर्नु पर्यो? Summation F equals to MA। त्यो समेसन एफमा आइदर एक्स डाइरेक्सन होला अथवा why direction होला, त्यो तिमी आफैले के गर्नु पर्यो? डिटरमाइन गर्नुपर्छ फ्री बडी डायग्राम हेरेर। र हाम्रो कतिको बानी चाहिँ के हुन्छ, सेल्फ वेटलाई छोड्ने बानी हुन्छ, सेल्फ वेट नछोड्नु है, सेल्फ वेट त्यहाँ हुन्छ, क्वेसनले भन्दैन, त्यो त आफै जानेर गर्ने कुरा हो। दुईटा इक्वेसन सम्झे पुग्छ है। ए बार निकाल्नको लागि equation of motion F equals to MA, alpha निकाल्नको लागि summation moment equals to I alpha। ल यो पार्ट सक्यो?
सक्यो।
ल अब तिमीहरूलाई के अर्को क्वेसन के सोधेको छ? एङ्गुलर एक्सेलरेसन अल्फा सोधेको छ। अल्फा निकाल्नको लागि तिमीहरूले मोमेन्ट लिनुपर्छ। मोमेन्ट जहिले पनि कहाँ लिने? मास सेन्टरमा लिने। अब म एउटा इक्वेसन तिमीलाई यहाँ देखाइदिन्छु। मैले क्लकवाइजको लागि मैले पोजिटिभ लिएको छु, हेर है, क्लकवाइजको लागि मैले पोजिटिभ लिएको छु। मोमेन्ट कहाँ लिएको छु? मास सेन्टर, जुन जी भनेको छ मास सेन्टर हो। Due to external is equals to moment at G due to effective force। अब यो अनुसार तिमीहरूले मोमेन्ट निकाल्नुपर्छ। अब हेर त, मलाई एकजनाले भन, इफेक्टिभ फोर्स एक्सटर्नल फोर्समा मोमेन्ट के केले दिन्छ?
टेन्सन।
हो, हेर त, भएको भनेको के हो? टेन्सन र सेल्फ वेट छ। टेन्सनले दिने भनेको के हो? क्लकवाइज हुन्छ। सेल्फ वेटले दिन्छ त?
दिँदैन सर।
दिँदैन।
दिँदैन। लाइन अफ एक्सन के छ? सेम पोइन्टमा लाइज गरेको छ भनेपछि यसले नदिने भयो। भनेपछि टेन्सन टी इन्टु कति हुन्छ?
Are.
T into are हुन्छ। यो भनेको एक्सटर्नलले दिने भयो। इक्वल्स टु इफेक्टिभमा जाउँ। इफेक्टिभमा के केले दिन्छ? एमए बारले दिन्छ?
दिँदैन।
लाइन अफ एक्सन सेम छ। अर्को कसले दिन्छ? क्लकवाइजमा I alpha छ। भनेपछि के भयो? T into R equals to I alpha हुने रहेछ। टेन्सन इन्टु यो डिस्टेन्स होइन, यसको लागि पर्पेन्डिकुलर डिस्टेन्स भनेको रेडियस नै भइहाल्यो। T into R equals to I alpha। Tension दिएको छ, रेडियस दिएको छ, आई तिमीहरूले निकाल्न सक्छौ। डिस्क भनेको छ, मैले माथिपट्टि लेखिदिइसकेको छु मोमेन्ट अफ इनर्सिया। मलाई भन अल्फा कति आयो। सबै भ्यालु सब्सटिट्युट गरेर अल्फाको भ्यालु निकाल। तिमीहरूको बी नम्बरको क्वेसनमा सोधेको छ एङ्गुलर एक्सेलरेसन निकाल भनेर, तिमीले निकाल्नु पर्यो अब एङ्गुलर एक्सेलरेसन। एमा तिमीहरूलाई एक्सेलरेसन सोधेको थियो, तिमीले एक्सेलरेसन निकाल्यौ 2.19। बीमा तिमीहरूलाई सोधेको छ एङ्गुलर एक्सेलरेसन, त्यो तिमीले निकाल्नु पर्यो मोमेन्ट लिएर।
48।
48 radian per second square हो।
हो सर।
ल 48 radian per second square आउँदो रहेछ है त। ल हेर तिमीहरूलाई कति सजिलो छ हेर त। Acceleration of center of disc A bar निकाल भन्यो, समेसन एफ इक्वल्स टु एमएबाट एमए बार निकाल्यो। बी नम्बर क्वेसनमा के सोधेको थियो? एङ्गुलर एक्सेलरेसन अफ डिस्क सोधेको छ। एङ्गुलर एक्सेलरेसन भनेको अल्फा हो। अल्फा निकाल्नको लागि मोमेन्टको इक्वेसन लगाउनुपर्छ। Summation moment equals to I alpha concept use गर्यो, त्यहाँबाट अल्फाको भ्यालु पनि निकाल्यो। यहाँसम्म कन्फ्युजन छ कसैलाई? छ कसैलाई केही छ? बोल्दैनौ तिमीहरू?
होइन सर।
छैन सर।
ल ठिक छ। अब सी नम्बर क्वेसनमा जाउँ, एक्सेलरेसन अफ कर्ड। हेर त हामीले के गर्यौँ भन्दाखेरिमा सेन्टर अफ डिस्क, यो डिस्कको सेन्टरको एक्सेलरेसन पनि पत्ता लगायौँ र यो डिस्कको एङ्गुलर एक्सेलरेसन पनि पत्ता लगायौँ।
अब तिमीलाई सोधेको छ कर्ड, यो जुन धागो जुन छ त्यसको एक्सेलरेसन कति हुन्छ भनेको छ। यसको कन्ट्याक्ट पोइन्ट अहिले यो मानौँ है, कन्ट्याक्ट पोइन्ट यो लिनुपर्छ हामीले। यो कन्ट्याक्ट पोइन्टको एक्सेलरेसन कति भनेको छ। अब यो पोइन्टको एक्सेलरेसन निकाल्न के गर्नु पर्यो? रिलेटिभ गर्नु पर्यो। केसँग रिलेटिभ गर्नु पर्यो भन्दाखेरिमा डिस्कसँग रिलेटेड गर्नु पर्यो। भनेपछि अब लेख्नु पर्यो एसी इक्वल्स टु सेन्टरको एक्सेलरेसन ए बार है। भनेपछि के गर्नु पर्यो? यसको रेस्पेक्टमा यसको एक्सेलरेसन निकालिदिनु पर्ने छ हामीलाई। भनेपछि AC equals to A bar plus A disc लेख, बुझ्यौ? ए बार भनेको सेन्टरको एक्सेलरेसन अघि तिमीले निकालेको 2.19 भयो। रिलेटिभ टु डिस्क, डिस्कको रेस्पेक्टमा यो पोइन्टको एक्सेलरेसन कति हुन्छ भन्दाखेरिमा आर अल्फा हुन्छ होइन, आर अल्फा हुन्छ। ल अब कति आयो निकाल है। कर्डको एक्सेलरेसन भनेको AC equals to A bar plus A disc है। ए बार भनेको 2.19 सेन्टरको एक्सेलरेसन, अर्को डिस्कले गर्दाखेरि पनि प्रड्युस भएको हुन्छ, त्यो भनेको आर अल्फा। Are भनेको सेन्टर पोइन्टदेखि योसँगको डिस्टेन्स भनेको रेडियस दिएको छ, अल्फा भनेको भर्खर निकालेको छौ। भनेपछि यो भयो कन्ट्याक्ट पोइन्टको एक्सेलरेसन पनि आउँदो रहेछ रिलेटिभ टु डिस्क। एसी भनेको कर्डको एक्सेलरेसन है, AC equals to A bar plus A disc गर। ए बार भनेको 2.19, डिस्कको एक्सेलरेसन अफ डिस्क भनेको आर अल्फा हुन्छ। त्यो भनेको रिलेटिभ निकालेको हामीले। हजुर
26.19
26.19 meter per second square. ल तिमीहरूलाई तिनवटा क्वेसन सोध्न सक्छ है त। एउटा तिमीहरूलाई एक्सेलरेसन सोध्न सक्छ, ए बार निकाल्ने तरिका मैले भनिदिएको छु, अल्फा निकाल्ने तरिका नि भन्दै, र कहिलेकाहीँ कन्ट्याक्ट पोइन्टको एक्सेलरेसन सोध्यो भने चाहिँ के गर्नु पऱ्यो? सेन्टर पोइन्ट प्लस डिस्कको एक्सेलरेसनबाट पनि निकाल्न सक्छौ। सक्यो सबैको सक्यो? खै निकालेनौ क्या? डिस्क एक्सेलरेसन अफ कर्ड कति आयो?
सर त्यो कसरी भएको भनिदिनु न।
ल हेर त, तिमीहरूलाई मैले याद छ कि छैन, अस्ति मैले तिमीहरूलाई एउटा गियरको हिसाब गराएको बेलामा कमन पोइन्टको एक्सेलरेसन कमन पोइन्टको भेलोसिटी निकाल्न सिकाएको थिएँ, याद छ? ओ पोइन्टको भेलोसिटी निकाल्दा के आएको छ तिमीहरूले? भिसी प्लस रिलेटिभ भेलोसिटी निकालेको हो, याद छ?
हो सर।
हो, हेर त त्यहाँ अहिलेको लागि कमन पोइन्ट भनेको यो पोइन्ट भयो हो। भिसी भनेको के छ अहिले? सेन्टर पोइन्ट, सेन्टर पोइन्ट भनेको ए बार छ, A bar plus relative acceleration भनेको कति हुन्छ? जसरी तिमीहरूको रिलेटिभ भेलोसिटी भनेको V equals to R omega हुन्थ्यो, रिलेटिभ एक्सेलरेसन कति हुन्छ? आर अल्फा हुन्छ। भनेपछि यो पोइन्टको एक्सेलरेसन भनेको एउटा मास सेन्टरकोले दिने एक्सेलरेसन भयो, अर्को भनेको डिस्कले दिने एक्सेलरेसन भयो, डिस्कले दिने भनेको रिलेटिभ भनेको आर अल्फा भयो। भनेपछि एसी इक्वल्स टु, एसी भनेको acceleration of chord equals to A bar भनेको mass center plus R alpha भनेको रिलेटिभ। बुझ्यौ अब?
बुझेँ सर।
कति आयो त?
AC 26.19 radian per second square.
ल ठिक छ, ल ल ठिक छ। ल ल यहाँसम्म सकायो सबैले?
Yes sir.
खै त बोल्दैनौ त, सक्यो कि सकिएन?
सर।
ल ठिक छ। ल अर्को constant motion in plane, constant motion in plane. लिएर है, यो 5.5 है, कन्सटेन्ट मोसन इन प्लेन। तिमीहरूको त्यो म्यानुअलमा हेऱ्यो भने त्यसलाई चाहिँ म्यानुअलमा 10वटा च्याप्टर छ है, त्यो अनुसार फरक पऱ्यो। कन्सटेन्ट मोसन इन प्लेन भनेपछि के हो त? कन्सटेन्ट मोसन इन प्लेन भनेको के हो? त्यो कन्सटेन्ट भनेको के हो भन त? के होला कन्सटेन्ट भनेको?
छेकेको के कुराले?
अब्स्ट्राकल, गुड है, अब्स्ट्राकल। छेकेको भन्दा पनि के भन्नु पर्यो भन्दाखेरिमा हामीले रेस्ट्रिक्सन प्रोभाइड गरेको, कस्तो खालको रेस्ट्रिक्सन प्रोभाइड गरेको भने जस्तो ट्रान्सलेसन मोसनमा हाम्रो कन्डिसन के प्रोभाइड, ट्रान्सलेसन भनेको पार्टिकल्सहरू प्यारलल मुभ हुने, रोटेसन हुन नपाउने, त्यसलाई हामी के भन्छौँ? रेस्ट्रिक्सन गरेको, रेस्ट्रिक्ट गरेको। ट्रान्सलेसन मोसन भन्ने बित्तिकै त्यहाँ के हुनु पऱ्यो? बडी ट्रान्सलेट हुनु पऱ्यो, रोटेसन हुन पाइएन। रोटेसन मोसनमा हामीले के रेस्ट्रिक्सन गरेको हुन्छौँ भने पार्टिकल स्लाइड हुन पाउनेवाला छैन, रोटेट नै हुनु पऱ्यो, स्लाइड हुनु पाएन। स्लाइड भनेको त ट्रान्सलेसन हो, बडी के हुनु पऱ्यो? रोटेट नै हुनु पऱ्यो भनेर यी यस्ता जुन मोसनहरू हामीले के गरेको हुन्छौँ भन्दाखेरिमा रेस्ट्रिक्ट गरेको हुन्छौँ नि, त्यस्तोलाई हामी कन्स्ट्रेन मोसन भन्छौँ है त। कन्स्ट्रेन भनेको हामीले आफैले के गरेर हुन्छौँ, प्रि डिफाइन अथवा प्रि डिजाइन गरिसकेको हुन्छौँ भने नि, त्यस्तो हामी कन्स्ट्रेन मोसन भन्छौँ है। यहाँ लेखिदिएको छु मैले, if there are any physical restriction for the motion, then the motion is said to be a constrained motion. बुझ्यो नि? कुनै पनि फिजिकल रेस्ट्रिक्सनहरू क्या हामी आफैले डिजाइन गरिसकेको, जस्तो sliding of rod, rod sliding हुन्छ केमा? होरिजेन्टलमा हामीले होरिजेन्टल अथवा भर्टिकल ट्र्याकमा राखेको छौँ भने त्यो रड के हुन्छ? जस्तो तिमीलाई अस्ति एउटा मैले जिपिएमको एउटा न्युमेरिकल पनि गराएको छु, एउटा रड राखेको थिएँ एबी भन्ने रड, त्यसको बी इनलाई मैले होरिजेन्टल ट्र्याकमा राखेँ र एलाई चाहिँ मैले भर्टिकल ट्र्याकमा राखेँ भने यो के हुन्छ? अब त्यसको बी इन होरिजेन्टल ट्र्याकमा स्लाइड हुन्छ भने ए चाहिँ के हुन्छ? भर्टिकल ट्र्याकमा स्लाइड हुन्छ। भनेपछि त्यहाँ के हो? स्लाइडिङ अफ रड भयो। हामी आफैले त्यो डिजाइन गरेको हो नि त, स्लाइड मात्र हुन पाउँछ है भनेर। अब अर्को रोलिङ अफ व्हिल, व्हिल भनेको स्लाइड हुन पाइनस् है, रोल मात्र हो, रोलिङ मात्र हो भनेर हामी आफैले के गरेको छौँ भन्दाखेरिमा त्यसको चाहिँ स्लाइडिङलाई चाहिँ के गर्यौँ त भन्दाखेरिमा हामीले रेस्ट्रिक्ट गऱ्यौँ। जस्तो व्हिललाई चाहिँ हामीले रोटेसन मोसन मात्र हुन्छ भनेर के गर्यौँ? कन्सिडर गरेको छौँ नि, हो यस्तोलाई हामी कन्स्ट्रेन मोसन भन्छौँ। बुझ्यौ? कुनै पनि फिजिकल रेस्ट्रिक्सन चाहिँ के गरिदिने? प्रोभाइड गरिदिने। जस्तो मैले अघि भने तिमीहरूलाई ट्रान्सलेसन मोसनमा के हुन्छ? Angular acceleration of body constant to zero, भनेको एङ्गुलर एक्सिलरेसन हुन पाउँदैन है। ट्रान्सलेसन भनेको ट्रान्सलेसन मात्र हुनु पऱ्यो, बडी चाहिँ के हुनु पऱ्यो? प्यारलली मात्र मुभ हुनु पऱ्यो, त्यहाँ रोटेसन भन्ने कुरा आउनु भएन। भनेपछि त्यहाँ के हुनु पऱ्यो? एङ्गुलर एक्सिलरेसनलाई चाहिँ हामीले के गर्छौँ? कन्सटेन्ट टु जिरो गरिदिएको हुन्छौँ। रोटेसनमा के गरेको हुन्छ? Acceleration is constant to zero, त्यहाँ रोटेसनमा के हुन्छ? स्लाइड हुन पाउँदैन, तर रोटेट मात्र हुनु पऱ्यो भनेर हामीले जुन कुरालाई हामीले के गरेको हुन्छौँ? फिक्स गरेर राखेको हुन्छौँ, जहाँ हामीले के गरेको हुन्छ? रेस्ट्रिक्सन प्रोभाइड गरेको हुन्छौँ नि, त्यस्तोलाई हामीले के भन्छौँ? कन्स्ट्रेन्ट भन्छौँ। बुझ्यौ? छेकेको भन्दा पनि के गर्नु पऱ्यो? प्रिडिफाइन्ड गरेको हुन्छौँ, यो मात्र हुन पाइन्छ, यो मात्र हुन्छ है। जस्तो रड भन्ने बित्तिकै के हुनु पऱ्यो? स्लाइड हुनु पऱ्यो। व्हिल भन्ने बित्तिकै के हुनु पऱ्यो? रोल हुनु पऱ्यो है। अब यदि त्यो व्हिलमा स्लाइडिङ प्लस रोलिङ दुइटै भइदियो भने के भयो भने त्यो चाहिँ जेनरल प्लेन मोसनमा गयो होइन। स्लाइडिङ मात्र हुन्छ भने त्यो ट्रान्सलेसन मोसनमा जान्छ, रोलिङ मात्र हुन्छ भने त्यो रोटेसन मोसनमा जान्छ, स्लाइडिङ प्लस रोलिङ दुइटै हुन्छ भने त्यो केमा जान्छ? जिपिएममा जान्छ। बुझ्यौ? मैले यहाँ दुईवटा इक्जाम्पल दिएको छु। ट्रान्सलेसनमा के हुन्छ? केलाई कन्स्ट्रेन गरेको हुन्छ? एङ्गुलर एक्सेलरेसनलाई कन्स्ट्रेन गरेको हुन्छ, भनेको रोटेसन मोसन हुन पाउँदैन। त्यहाँ तिमीले के गरेको छौ? रेस्ट्रिक्सन प्रोभाइड गर्यो। ट्रान्सलेसन भन्ने बित्तिकै रोटेसनलाई रेस्ट्रिक्सन गर्यो, रेस्ट्रिक्सन भन्ने बित्तिकै ट्रान्सलेसनलाई रेस्ट्रिक्सन गर्यो। बुझ्यौ? यस्तो खालको मोसनलाई हामीले कन्स्ट्रेन मोसन भन्छौँ। ल यति चाहिँ लेख आजलाई, कन्स्ट्रेन मोसन इन प्लेन भनेर टपिक लेखेर यो दुईवटा केस लेख। योभन्दा आज हामी अगाडि नजाउँ, टाइम हामीसँग छैन। यो मैले सिलेबसको हेडिङ लेख्दाखेरि 8.5 भएछ है, तिमीहरूको आइओईको सिलेबस अनुसार लेख्दा 8.5 भएको, तर खासमा हामी चाहिँ 5.5मा छौँ है। मैले म्यानुअलको लेख्दाखेरि चाहिँ 8.5 भएको, खासमा यो सिलेबस अनुसार चाहिँ 5.5 है। मैले म्यानुअलबाट हेडिङ लेख्दाखेरि चाहिँ यहाँनिर 8.5 भएछ। हामीले म्यानुअलमा भएको 10वटा च्याप्टर नै पढ्नु पर्दैन है। म्यानुअलमा भएकाबाट हामीले जम्मा 6वटा मात्र च्याप्टर पढ्ने हो। त्यसलाई 5.5 भयो, 8.5 यो तिमीहरूको म्यानुअलबाट हेडिङ लेख्दाखेरि यस्तो भएको यो 5.5 है यो। कन्स्ट्रेन्ट मोसन इन प्लेन पहिला नै के गरेको हुन्छ? डाइरेक्सनलाई डाइरेक्टेड गरेको हुन्छ, प्रिडिफाइन्ड गरेको हुन्छ। मैले इक्जाम्पल दिएँ, रोटेसनमा केलाई कन्स्ट्रेन्ट गरेको हुन्छ अनि ट्रान्सलेसनमा केलाई कन्स्ट्रेन्ट गरेको हुन्छ त।
ओभरली रेस्ट्रिक्टेड अथवा फिजिकल रेस्ट्रिक्सन फर the मोसनको लागि त्यो हुन पाउँदैन है भनेर चाहिँ हामीले भनेको है, प्रिडिफाइन गरेको भनौँ न। खै लेख्यौ? तिम्रो भागिसक्यौ? अघि 29 जना थियो, अहिले 19 जनामा आइसक्यो, 10 जना त भागिसक्यो। यहाँसम्म लेख्यौ?
लेख्यौँ सर।
ल, अब यसको अझै सर्टेन पोर्सनहरू अझै बाँकी नै छ, त्यो हामी नेक्स्ट क्लासमा डिस्कस गर्छौँ है त। च्याप्टर 5 को मैले तिमीहरूलाई एउटा न्युमेरिकल गराएको छु, अब नेक्स्ट क्लासमा हामी थ्योरी पनि बाँकी छ यसको अलिकति, र न्युमेरिकल हामी नेक्स्ट क्लासमा प्र्याक्टिस गर्छौँ। आजलाई मैले यतिमै रोकेँ।
सर।
हजुर।
सुरुको अलिक छुट्याएको थियो,
के भयो बाबु भन त?
सुरुको अलिक साह्रै छुट्याएको सर, 5.1 र 5.2।
सुरुको छुटेको छ कतिको?
यसकै सर 5.1 र 5.2।
ल म सेयर गरिदिन्छु पक्का है।
हुन्छ सर।
ल 5.1 भने हो?
5.1 र 5.2 सर।
ल ल हेर त, स्क्रिनसट गरे पनि हुन्छ, नभए तिमी मोबाइलबाट हेरेर आयो भने स्क्रिनसट गरेर राख, लेख्न त टाइम लाग्ला तिमीलाई धेरै।
भयो सर, अब अर्को पेज। भयो सर।
अर्को 5.2 पनि हो?
हजुर सर, 5.2।
लेख्ने है फेरि कपीमा, यो स्क्रिनसट गरेर फेरि हराउला फेरि।
हुन्छ सर, भयो।
लेख्नुपर्छ। 3 हो?
होइन सर, यति सर। Thank you sir.
ल ल हामी अब नेक्स्ट क्लास सुरु गरौँ है अर्को पालि।